खुट्टामा कति दुखेको, उकालो हिँड्नै हुँदैन अन्त के हो के हो। 2 वर्ष जस्तो भइसक्यो यो घुँडा दुखेको, के जाति हुँदैन, के चाहिँ गर्नु। एलोपेथिक मेडिसिन पेन किलर मात्रै दिँदो रहेछ। खै अब के गर्नुपर्ने हौ, साह्रै पो भयो त हौ। अब डक्टर देखाउनु लिगामेन्ट सकेको के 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 भन्छ, फेरि दुनियाँभरिको टेस्ट भन्छ हो। झ्याउ लाग्छ म त, गोजीमा पैसा छ भने पनि जानु अल्छी लाग्छ अन्त के गर्नु अब। यो कति टेस्ट गर्नु, कति घुम्नु, कति सिलगढी झर्नु, वाक्कै लागेको छ। खै डक्टर पनि राम्रो छैन हौ, उहिले जस्तो छैन रहेछ हौ अहिले। साँच्ची अहिले पो याद आयो, कस्तो बुद्धि है। मेरो साथी कृष्ण भाइले भन्दै थियो मलाई, कृष्ण गिरी भाइले एउटा डक्टर नेचर भन्ने आयुर्वेद, एकदम प्योर आयुर्वेद लिएर आएको छ भन्दै थियो, माथि खोलेको छ भन्दै थियो, माथि 9 माइलमा। त्यहाँ पो जानु पऱ्यो, दुईवटा दबाई दिन्छ, त्यसले ठिक भइहाल्छ दाजु। 3 महिनादेखि लिएर 5 महिनादेखि लिएर 6 महिनासम्म तपाईँले रेगुलर युज गर्नुहोस्, एउटा खाने दबाई ट्याब्लेट र एउटा तपाईँको लाउने दबाई दिन्छ भन्दै थियो। त्यहाँ पो जानु पऱ्यो। अब के हुँदैछ खै, यसो मर्नुभन्दा त बाँच्नु निको नि त, कतै जाति हुन्छ कि हो, हुन्छ अब जाने सबैमा। र आज साँच्ची नै एकदमै म कृतज्ञ छु है हाम्रो गिरी डायरीको कृष्ण गिरी भाइसित, र उहाँको एउटा सजेसन अनुसार मेरो जुन चाहिँ राइट यो निमा, यो घुँडामा जुन चाहिँ पीडा थियो लगभग 2.5 वर्षदेखिको है, त्यो पीडा चाहिँ आज मेरो पीडान्त भयो। साँच्ची नै पीडान्त ट्याब्लेट लिएर होइन, पीडान्त ओइलको मसाज गरेर साँच्ची नै म यसबाट छुटकारा पाउन सकेँ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस कम्पनीको एमडी डाक्टर ताराप्रकाश तिवारीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा सञ्जीवनी स्वरूप एउटा जडीबुटीबाट यो औषधिहरू तयार गर्नुभएको छ र एकदमै खुसी छु। र आज म जुन चाहिँ मेरो पीडा थियो, ओह्रालो हिँड्दाखेरि धरफडाइले लड्ला जस्तो हुन्थ्यो, मेरो श्रीमती पनि डराउँथ्यो, मलाई समात्थे। अनि उकालो हिँड्दा चाहिँ यसरी घुँडामा प्रेस गर्दै हिँड्नुपर्ने, एकदमै चर्को सिँढी उकालो ओह्रालो झर्नु एकदमै मलाई महा मुस्किल भइरहेको थियो। अनि कृष्ण गिरी सरको सल्लाह सुनेर म चाहिँ गएँ 9 माइलमा स्थित हाम्रो डक्टर नेचरको त्यहाँनिर अफिस खोलेको रहेछ। त्यहाँ गएर फर्चुनेटली मैले त्यहाँनिर दुईजना सरहरू भेटाएँ, एकजना हेल्थ एक्सपर्ट, एकजना चाहिँ प्लान बताउने सर भेटाएँ मैले। मिस्टर सुनिल तामाङ र मिस्टर यानुराज सुब्बा सरलाई मैले भेटाउने मौका पाएँ र उहाँहरूलाई मैले आफ्नो प्रब्लम बताउँदा चाहिँ उहाँले भन्नुभयो, तपाईँको एकदम उहाँले जाँच गरिदिइहाल्नु भयो, छामेर हेर्नुभयो, तरिका रहेछ यो, लिगामेन्ट सकेको हो या क्याल्सियमको कमी हो, सबै कुरो टेस्ट गर्ने विधि रहेछ। त्यो अनुसार उहाँले टेस्ट गरेर भन्नुभयो, तपाईँको लिगामेन्ट त होइन, तपाईँको क्याल्सियमको कमी छ र यो तपाईँको यो घुँडामा मात्रै भएको कारण यो तपाईँको सर्दै सर्दै जान्छ र पछि गएर रुमेटोइड आर्थराइटिस हुन्छ, त्यो भयो झन् गम्भीर हुँदै जान्छ। त्यसले गर्दा तुरन्त तपाईँलाई ज्यादा छैन, तपाईँले दुईवटा मात्रै दबाई लानुहोस् भनेर चाहिँ उहाँले मलाई यो पीडान्त ट्याब्लेट दिनुभयो। डक्टर नेचर वेलनेसको एकदमै आज यो बाहिर देशमा पनि गइरहेको छ, 27वटा देशमा यो गइरहेको छ। किनभने 100वटा घरमा भिजिट गर्दाखेरि हामीले पनि 100वटा घरमा भिजिट गर्दा 70वटा घरमा चाहिँ यो जोइन्ट पेनको प्रब्लम भेटाएँ, रुमेटोइड आर्थराइटिस, रुमेटिजम, हामी त जोइन्ट दुख्छ, युरिक एसिड, गाउट त्यति भए भइगयो, तर धेरै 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 बिमार, धेरै टाइपको बिमार रहेछ, त्यो बिमारले जुझिरहेको व्यक्ति रहेछ। र उहाँले मलाई यो पीडान्त ट्याब्लेट दिनुभयो र भन्नुभयो, यसलाई चाहिँ तपाईँले खानापछि बिहान एउटा, आफ्टर लन्च एउटा, अनि बेलुका आफ्टर डिनर एउटा सधैँ सेवन गर्नुहोस्, 5 देखि 6 महिनासम्म तपाईँले लगातार खानुपर्छ भन्नुभयो। यो दिनुभयो, मनतातो पानीसँग खानु भन्नुभयो। अनि यो पेन रिलिफ ओइललाई पीडान्त ओइल पनि भनिन्छ। यो ओइलले चाहिँ तपाईँले मसाज गर्नु, जहाँ दुख्छ तपाईँको एकदम हातलाई सेनिटाइज गरेर एकदम यसलाई खालि 2 ड्रप हालेर पहिला हातमा फैलाउनु, त्यहाँदेखि चाहिँ त्यो जहाँ दुखेछ तपाईँले त्यो दुखेको एरियामा चाहिँ 10 times clockwise, 10 times anti clockwise massage गर्नु, हल्का एकदम प्रेसर नगरिकन। अनि त्यसलाई चाहिँ 10 मिनट जस्तो तपाईँले तातोले ढाकेर राख्नु। यो चाहिँ प्रतिदिन तपाईँले गर्नुहोस् अनि हल्का एक्सर्साइजहरू पनि गर्नुहोस् भन्नुभयो। साँच्चै नै मैले उहाँको कुरालाई मैले एकदमै जाति हुनु छ मैले त होइन, म जाति भएर यस्तो पीडित मान्छेहरू धेरैलाई मैले जीवन उद्धार गर्नु छ, बचाउनु छ भन्ने ठानेर म एउटा सोसियल फिलिङ राखेर चाहिँ मैले सेवन गर्न थालेँ। अनि यो जुन चाहिँ पीडान्त ट्याब्लेटसँगलाई सेवन गर्दा चाहिँ मनतातो पानीमा लिनु भन्नुभएको थियो होइन। र मनतातो पानी लिँदा चाहिँ मलाई पनि यसो आइडिया आयो, किनभने मैले तुलसी ड्रप पनि जहिले पनि प्रयोग गरिरहेको हुन्थेँ है, तर यो कम्पनीमा पनि रहेछ तुलसी ड्रप, डक्टर नेचरमा पनि। यो तुलसी ड्रप मैले त्यो पनि किनेर लगेको थिएँ, किनभने 200वटाभन्दा ज्यादा रोगलाई निवारण गर्छ। त्यो तुलसी ड्रपलाई पनि मैले यो ट्याब्लेट लिँदाखेरि जुन चाहिँ पानी युज गर्छु, त्यो पानीमा पनि मैले 2 ड्रप तुलसी हालेँ, त्योसँग खाएँ चाहिँ रामबाण काम गर्दछ, एकदमै 100% रिजल्ट राम्रो दिँदो रहेछ। अनि सेवन गर्नु थाल्दा अब 6 महिना भयो, 6 महिना बादमा चाहिँ मेरो घुँडाको पीडा कता गयो कता गयो मलाई थाहा छैन, यो पीडा मलाई थियो र भन्ने भयो।
त्यसले गर्दा अहिले मैले डिटर्मिनेसन लिएको छु। ती व्यक्तिहरू जसको हात खुट्टा दुखिरहेको छ, जोइन्ट पेन भइरहेछ, कस्तो स्थिति भइरहेछ, उहाँहरूलाई नै थाहा होला पीडाहरू होइन। र ती पीडा पीडित व्यक्तिलाई थाहा हुन्छ, अरूलाई कसैलाई पनि थाहा हुँदैन। अरूले त महसुस मात्रै गर्न सक्छ, तर उहाँ स्वयंलाई परेकोलाई चाहिँ त्यस्तो व्यक्तिलाई उद्धार गर्नु म अगाडि लागि परेको छु। र डक्टर नेचरले हामीलाई एउटा सञ्जीवनी स्वरूप यो जडीबुटी दिएको छ। त्यो घर घरमा यो कुरोलाई, यो भिडियोलाई प्रचार गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।